नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। यसलाई जसरी भए पनि लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला, प्लस बेल आइकन दबाउन नबिर्सिनु होला। धन्यवाद।
सबैजना पत्रकार दाजुभाइहरू, दिदीबहिनी सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी साइली मुभीको आउट अफ भ्याली अब प्रमोसनमा हिँडेका छौँ होइन। भर्खर मात्रै हामीले धरानको प्रेस मिट सकाएर अहिले हामी इटहरीमा छौँ। तपाईँहरूले फर्स्ट अफ अल तपाईँहरूले साइलीको ट्रेलर हेर्नुभयो? ट्रेलर हेर्नुभयो तपाईँहरूले? अलिअलि भनेर कस्तो हुन्छ, सबै हेर्नुहुन्छ अलिअलि।
गीत चाहिँ हेरेको छु।
अनि
तपाईँले
thank you so much. के अरे, अनि जुन हाम्रो सुन साइली म्युजिक भिडियो थियो, त्यही जुन कथा त्यसमा छ त्यही कथा नै बेसलाइन राखेर हामीले यसमा सिनेमा बनाएका छौँ होइन। अझ यसलाई म प्रष्ट रूपमा भनिदिँदाखेरि चाहिँ त्यो एउटा साइलीको कथा थियो, यो एउटा अर्को एउटा साइली कथा हो। अनि यहाँ धेरै साइलीहरू हुनुहुन्छ होइन। एउटा सम्बोधन गर्ने हो भनेको म त कोही कान्छी हुनुहुन्छ होला, कोही जेठी हुनुहुन्छ होला, तर एउटा सम्बोधन गरेको चाहिँ सबै साइलीहरू हुनुहुन्छ। र हामीले फिल्म अब सिनेमा राम्रै बनाए जस्तो लाग्छ हामीले। अब भनिन्छ नि, अब आफ्नो बच्चा त सबैलाई प्यारो भने जस्तो, अब हामीलाई त अब काम गरियो, मिहिनेत गरेर काम गरिरहेको छ होइन। यस्तो मैले टिम पाएको छु, दादा मेनुका, केनिपा, इभन अहिले मत्स्य गुरुङ दाई पनि हुनुहुन्छ फिल्ममा होइन, प्रकाश घिमिरे, अनुराग कार्की, अब हाम्रो डिरेक्टर जो हुनुहुन्छ रामबाबु गुरुङ दाई, जसले पहिला कबड्डी र कबड्डी कबड्डी जस्तो सिनेमा बनाइसक्नुभयो होइन। र अब हामीले गर्नुपर्ने काम हामीले गरिसक्यौँ। अब मिडियाको मार्फत सपोर्ट गरिदिने पालो तपाईँ हजुरहरूको हो। र अब चैत 15 गते रिलिज भएपछि अब दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ होइन, हाम्रो तर्फबाट गर्ने काम हामीले अब यो प्रमोसनल पार्ट चाहिँ हामीले गरिरहेका छौँ। सो या अब साइली मुभी मैले अघि नै भनिहालेँ, बेसलाइन चाहिँ त्यही हो, भिडियोको जुन छ त्यही नै हो होइन। तर त्यसमा चाहिँ अब म्याक्सिमम् मान्छेहरूले भिडियो हेरिसकेपछि हामीलाई मलाई जहाँसम्म लाग्छ मेनुकाले पनि त्यही कमेन्ट आएर मलाई त्यही आउँथ्यो, तपाईँहरूले साह्रै रुवाउनु भयो भन्ने कुरा होइन। तर यो 2 घन्टा 10 मिनट 15 मिनटको फिल्म बनाएको छ, यसमा चाहिँ हामीले हँसाउँछौँ पनि, रमाइलो पनि गराउँछौँ, रमाइलो रमाइलो गीतहरू पनि छ होइन। अनि सो र अनि रुवाउने पार्टहरू पनि छ भनौँ न। सो एउटा सबै चिज सबै मिश्रित भएको एउटा यो फिल्म बनेको छ। यसलाई अब एउटा जनराको नाम दिनुपर्दा चाहिँ यो सोसियल ड्रामा भनौँ न, हरेक गाउँठाउँमै घटिरहेको घटनाहरू पनि हामीले एकदम नयाँ चिज हान्न खोजेको त्यस्तो केही पनि छैन। सो तपाईँहरूले मेन कुरा चाहिँ मलाई के लाग्छ भने भोलि फिल्म हेरिसकेपछि तपाईँहरूले पनि रिलेट गर्नुहुन्छ होला, सायद दादाको क्यारेक्टरको जस्तो, या तपाईँले नगरेको कसैले गरेको थियो भन्ने कुरा हुन्छ नि, या मेरो या साइलीको या केनिपाको, एउटा सबैले रिलेट चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। र अनि अब त्यसपछि अब लभ गर्नेवाला रिलेसन पनि होला। सो यो सबै पार्टहरू समेटिएको छ यसमा। अब सिनेमा राम्रो बनाए जस्तो लाग्छ हामीलाई चाहिँ। अब हामीले गर्नुपर्ने चिज त गरिसक्यो, अब पालो हजुरहरूको। हस्, thank you. भन्न नै मिल्ला होइन, त्यही त अलिकति भने
कथा त भन्नु मिल्दै मिल्दैन। म साइलीको क्यारेक्टर गर्छु अनि साइलीले गर्ने जुन के अरे यात्रा छ फिल्ममा, त्यो चाहिँ एकदमै रमाइलो छ अनि एकदमै पावरफुल यात्रा छ। अनि त्यही हो, मजा लाग्यो। अनि जस्ट तपाईँहरूलाई पनि मजा लाग्छ होला फिल्म आइसकेपछि जस्तो आशा छ।
भाइ अलिकति भाइ त्यसै गरी दयाहाङ राईलाई पनि केही दुई चार शब्द।
सबैलाई नमस्ते। गौरवले मेनुकाले भनिसकिहाल्यो, एउटा सम्बन्धहरूको कथा हो यो। सोसाइटीभित्र जे कुरा देखिन्छ यो समयमा हामी जे भोगिरहेका छौँ ती भोगाइहरू नै हो यो कथाभित्र। त्यसभित्र हामी चारजना यहाँ छौँ, चारैजनाको त्यहाँ उपस्थित छ। हाम्रो एउटा गजब फ्रेन्डसिपको एउटा सम्बन्धहरू छ। एक हिसाबले हेर्दाखेरि तपाईँ हामीलाई लाग्न सक्छ हेरिसकेपछि यो हाम्रै कथाहरू हो, हाम्रै सेरोफेरोमा भइरहेको चरित्रहरू हुन्, यो महसुस हुन्छ होला। मलाई चाहिँ स्क्रिप्ट पढ्दा त्यो लागेको र मैले त्यसरी नै भनेको। धन्यवाद।
मलाई अब सायद मुभीको बारेमा जनरा स्टोरी सायद सबै नै आइसक्यो होइन। म चाहिँ दाइले भने जस्तो यो फ्रेन्डसिप पनि छ यो मुभीमा, हुन्छ फ्रेन्डसिप पनि देखाएको छ। म त साइलीको साथीको क्यारेक्टरमा छु। त्यही हो, मुभी एकदम राम्रो बनेको छ। तपाईँहरू सबैलाई सायद इमोसनल हुन्छ नि, इमोसन्सको चाहिँ तपाईँहरूले चाहिँ रोलर कोस्टर राइड नै लिनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो।
जिएस इन्टरटेनमेन्टको one of the board of directors के भन्न चाहन्छु भने जतिजनाले ट्रेलरहरू हेर्नुभएको छ, ट्रेलर हेर्नु होला, त्यसमा रामबाबु गुरुङ तथा कलाकारहरूले ज्यादा नै मिहिनेत गर्नुभएको छ र हामी प्रोडक्सन टिमको जिएस इन्टरटेनमेन्टको हाम्रो पहिलो प्रस्तुति हो र हाम्रो प्रयासलाई चाहिँ चयन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब तपाईँहरूको तर्फबाट केही क्वेसनहरू छन्, जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ।
किनभने हामी त्योसँग सम्बन्धित मान्छेहरू परेनौँ। र सिनेमाको लागतको कुरा चाहिँ जब हलमा लाग्छ नि त्यति बेलासम्म प्रड्युसरको लगानी भइराखेको हुन्छ। अनुमानित रकम भन्ने उसले पनि होइन, तपाईँले कतिपय सुन्नुभएको रकमहरू गलत पनि हुनसक्छ। त्यस कारणले लागतको पछाडि तपाईँहरू नलागेकै राम्रो। मलाई चाहिँ एकदमै एकदमै फ्रेङ्कली भन्दाखेरि चाहिँ गलत नै भइराखेको हुन्छ कहिले।
40 कटेसी रमाउला भन्ने कुरा थियो, यो पनि 40 कटेका मान्छेले मात्रै हेर्ने हो कि मुनिकाले
होइन, सबैले हेर्ने। मैले भने त होल एउटा फ्यामिली ड्रामा हो, फ्यामिली प्याकेज हो होइन। सो 40 कटेका बुवा आमा, 40 भन्दा सानाका छोराछोरी, नाति नातिना सब गरेर हेर्नु मिल्छ यो।
भएपछि त 40 कटेसी रमाउला भन्ने कुरा थियो, वा 40 माथिकाले मात्रै हेर्ने हो, हामी मुनिकाले होइन हो कि भन्ने कुरा
होइन, सबैले हेर्ने।
40 भन्दा मुनि नै छु भन्न खोजेको।
तपाईँले आफूलाई 40 भन्दा मुनि भन्नु खोजेको,
कता कता आफ्नो कुरो पनि जोडाइदियो।
सबैले हेर्ने एकदम फ्यामिली प्याकेज हो, सबैले हेर्ने।
सकौँ अब, सकौँ।
हस्, thank you, thank you.